बौद्ध धर्म अध्ययनका क्रममा खेन्पो उपाधि प्राप्त गरेका लामाहरुलाई सम्मान गरिएको छ। काठमाडौँको बौद्ध स्थित शेर्पा गुम्बाको हलमा आयोजित कार्यक्रममा 17 जना खेन्पो र 9 जना लोपेनहरू सहित 26 जनालाई सम्मान गरिएको हो। हिमालयन शेर्पा सांस्कृतिक संरक्षण समाजले यस्तो सम्मान आयोजना गरेको हो। भारतको बनारसबाट खेन्पो र आचार्य प्राप्त गरी आएका लामाहरूलाई सम्मान गरिएको आयोजकले जनाएको छ। दक्षिण भारतको महिसुर स्थित नामडोलिङ गुम्बाका प्रमुख लामा एवं घ्याङखाङ रिम्पोर्छेले खेन्पो तथा लोपेनहरूलाई खादा प्रमाणपत्र प्रदान गरी सम्मान गर्नुभएको छ। बौद्ध धर्मसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले पनि खेन्पो तथा लोपेनहरूलाई सम्मान गरेका थिए। भारत तथा अन्य देशहरूबाट अध्ययन गरी खेन्पो तथा आचार्य प्राप्त गरेका लामाहरूको साझा संस्थाको रूपमा रहेको हिमालयन शेर्पा सांस्कृतिक समाजले यस्तो सम्मान गर्दै आएको छ। प्रमुख अतिथि एवं महिसुर नामडोलिङ गुम्बाका प्रमुख लामा घ्याङखाङ रिम्पोर्छेले शाक्यमुनि गौतम बुद्धको जन्मभूमि हिमालयको देशमा रहेका मानिसले बौद्ध धर्म संस्कृतिको जानकारी लिनु अति नै आवश्यक रहेको बताउनुभयो।
शेर्पा, तामाङ, गुरुङ इत्यादि व्यक्तिहरूले त्यहाँ पढिरहेको छ र त्यहाँ पढेर आएको व्यक्तिहरूले चाहिँ विशेष गरेर हामीले अब यो धर्म कर्ममा विश्वास गर्ने, कर्म हेतु फलमा विश्वास गर्ने र त्यसमा अटुट रहेर हामीले चाहिँ अब आफ्नो कार्यलाई अगाडि बढाउने भएकोले गर्दाखेरि त्यस्तोमा पढेको आएको व्यक्ति अरू व्यक्तिहरूभन्दा धेरै उच्च तहमा रहने र धेरै बुझ्ने व्यक्ति हुनुहुन्छ।
कार्यक्रममा बोल्दै बौद्ध महासङ्घको उपाध्यक्ष आचार्य नुर्बु लामाले खेन्पो उपाधि प्राप्त गर्न नेपालमै अध्ययन सुविधा नभएको भन्दै त्यसका लागि पहल गर्नुपर्ने बताउनुभयो।
नेपालको लागि गौरवको विषय हो, किन भन्दाखेरि शाक्यमुनि बुद्धको जन्म नेपालमा भयो, तर त्यसको इन्स्टिट्युटहरू नेपालमा स्थापना हुन सकेन, जहाँ बौद्ध शिक्षाको अध्ययन हुन्छ, जहाँ अभ्यास हुन्छ, यो सबै चाहिँ साङ्गो पाङ्गो भन्दा सबै चिज भएको ठाउँ नामडोलिङ जस्तो चाहिँ अहिले नेपालमा सायदै छैन भन्दा चाहिँ अत्युक्ति नहोला जस्तो मलाई लाग्छ।
कार्यक्रमका सभापति समेत रहनुभएका शेर्पा गुम्बाका प्रमुख लामा टुल्कु साङटाङ रिम्पोर्छेले खेन्पोहरूको स्वागत तथा सम्मान गर्न पाउँदा आयोजक संस्था आभारी रहेको बताउनुभयो। खेन्पो तथा लोपेन उपाधि हासिल गर्ने लामाहरू सोलुखुम्बु, रामेछाप, दोलखा लगायतका जिल्लाबाट रहेका थिए।
This is Yoho TV,